म्याग्दीको सदरमुकाम बेनीबाट नजिकको दूरीमा रहेको उत्कृष्ट पर्यटकीय स्थलको रूपमा चिनिएको बेलढुंगा पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको हो। बेलढुंगाबाट म्याग्दीका अधिकांश भूभागका साथै बागलुङ, पर्वत, कास्की, गुल्मी जिल्लाका भूभाग देखिने बेनी नगरपालिका 3 का वडा सदस्य रत्न जीसीले बताउनुभयो।
धेरै उचाइमा ठ्याक्कै बेलको जस्तो ढुङ्गाको बेलको गेरा जस्तोको आकारमा रहेको ढुङ्गा छ। त्यही कारणले चाहिँ यसलाई बेलढुंगा भन्ने चाहिँ बुढापाकाले भनेका हुन्। र यो निकै हाइटमा भएको कारणले र यहाँ चाहिँ विभिन्न किसिमको पञ्चकोटको एउटा पञ्चासे कोट भन्ने पनि यहाँबाट नजिकै देखिन्छ, बिउकोट, अनि आएर हामी चाहिँ सोलेघोप्टे, घुम्टेको ढुरी, गाँजाको ढुरी लगायत हाम्रा विभिन्न किसिमका हिमालका श्रृङ्खलाहरू यहाँबाट देख्न सकिन्छ।
धार्मिक स्थल स्वर्गाश्रमबाट करिब 45 किलोमिटरको दूरीमा छ बेलढुंगा। बेलढुंगा आसपासको क्षेत्रबाट धौलागिरी, गुर्जा, चुरेन, निलगिरी लगायतका एक दर्जन हिम श्रृङ्खला, लालीगुराँसको घना जंगल, वन्यजन्तुको वासस्थानका साथै मनोरम दृश्यहरू देख्न सकिन्छ। जंगलको बीचमा रहेको अग्लो ढुङ्गासम्म पुगेपछि त्यहाँ करिब 30 जना बस्न मिल्ने ठाउँ समेत छ।
5-7वटा जिल्लाको सिमाना देख्न सकिने, बागलुङ र म्याग्दीका गाउँ बस्तीको विकास पनि देख्न सकिने र यो यहाँ आउँदा चिसो हावा, यहाँको चाहिँ स्वच्छ वातावरण, चराचुरुङ्गीको चाहिँ आवाज अत्यन्तै मनमोहक भएको हुनाले वास्तवमा आन्तरिक पर्यटकहरू एक दुई दिन यहाँ आएर स्टे बसेर जाँदाखेरि मनमा आनन्द शान्ति कायम हुने।
अत्यन्त यो पर्यटकीय सम्भावना बोकेको क्षेत्र छ। यसको हामीले अलिकति सम्वर्धन गर्न सक्यौँ भने चाहिँ म्याग्दीलाई यसले आन्तरिक पर्यटनको लागि विकास गर्न सकिने सम्भावना मैले देखेको छु।
विभिन्न प्रजातिका गुराँस फुल्ने स्वर्गाश्रम आसपासको क्षेत्रमा पक्की पदमार्ग, खानेपानी, वनभोजका लागि समेत आवश्यक पूर्वाधार विस्तारमा प्राथमिकता दिइएको वडा सचिव शिव शर्माले बताउनुभयो।
राम्रो युक्त गोरेटो बाटो, सिँढीयुक्त चाहिँ बाटो बनाउने र यो बेलढुङ्गाको नजिकै आसपासमा एउटा चाहिँ भ्यू टावर बनाएर र यहाँ एउटा चाहिँ सानो पर्यटकीय स्तरको सानो एउटा होटल बनाएर चाहिँ व्यवस्थित गर्न सकियो भने र प्रचार प्रसार गर्न सकियो भने बेनीबाट पनि नजिक र बागलुङबाट पनि नजिक, हाम्रो मध्यपहाडी लोकमार्ग पनि यहाँबाट 15-20 मिनटमा लगभग पुगिने र एउटा एक दिने पहुँचमा, एक दिने गन्तव्यमा सबभन्दा राम्रो विकल्प बागलुङबाट र बेनीबाट हुन सक्ने हुनाले नगरपालिका र वडा कार्यालयले त्यसतर्फ ध्यान दिन जरुरी छ।
स्वर्गाश्रमको नजिक सडक पुगेकाले पनि सवारी साधनबाटै आवजावत गर्न सकिन्छ। हरेक वर्षको वैशाख 1 गते स्वर्गाश्रममा हुने पूजा आजामा समेत सरकारवाला निकायलाई समेत निमन्त्रणा दिएर बोलाउने गरिएको हो। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।